को चासो गुनासोसँग सम्बन्धित खरो बहस, समसामयिक विषयवस्तुमाथिको छलफल, विकृति विसङ्गतिमाथि खोज तलास, व्यक्ति विशेष र तिनका सङ्घर्ष अनि सफलतासँगै जीवन भोगाइहरू समेटिएको कार्यक्रम छलफल चौतारी, छलफल चौतारी, छलफल चौतारी।
नमस्कार। सामुदायिक रेडियो बागलुङ एफएम 96.4 मेगाहर्ज मार्फत प्रसारण हुने कार्यक्रम छलफल चौतारीको आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु र यस कार्यक्रम अन्तर्गत रहेर प्रत्येक श्रृङ्खलामा नयाँ विषयवस्तुको खोज गर्छौं, खोजमूलक विषयको यथार्थ विश्लेषण गर्छौं, समाजका विकृति विसङ्गति त्यस्तै समसामयिक विषयवस्तुको उठान गर्छौं र एकजना अतिथिसँग विशेष कुराकानी गर्छौं। आजको श्रृङ्खलामा हामीले अंग्रेजी शिक्षाको महत्व, इतिहास, सिक्न र बोल्न नसक्नुका कारण के त भन्ने विषयमा कुराकानी गर्नका लागि गुप्तेश्वर बहुमुखी क्याम्पस त्यस्तै गरी धौलागिरी बहुमुखी क्याम्पसका प्राध्यापक दिपेन्द्र न्यौपाने, जसले अंग्रेजी शिक्षा प्राध्यापन गर्नुहुन्छ, उहाँसँग यसै विषयमा कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रम छलफल चौतारीमा स्वागत छ।
धन्यवाद।
र आजको श्रृङ्खलामा हामीले अंग्रेजी शिक्षाको विषयमा कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिले अंग्रेजी भाषाको विकास, इतिहास के छ यो बारेमा भनिदिनुहोस् न।
सर्वप्रथम त म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण श्रोताहरूलाई पनि मेरो हार्दिक हार्दिक नमस्कार छ। विशेष गरी यो इङ्ग्लिस एजुकेसन अथवा चाहिँ भाषा शिक्षण जुन छ, अङ्ग्रेजी भाषा शिक्षण सम्बन्धीको कुराहरू, यसको इतिहासलाई कुरा गर्नुभन्दा पहिला अहिले वर्तमान समयमा इङ्ग्लिस एजुकेसन अथवा चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको जुन एउटा चाहिँ महत्त्व छ, त्यो नेपालसँग मात्र सम्बन्धित नभएर विश्वसँग नै जोडिएको कुरा रहेको छ। र यसमा चाहिँ अहिले हामीले हेर्दाखेरि भाषा शिक्षण इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङलाई हेर्दै गर्ने क्रममा जो व्यक्तिसँग चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज छैन, त्यो व्यक्ति अहिले वर्तमान संसारमा बाँच्न पनि गाह्रो हुने जस्तै किसिमको अवस्था देखिन्छ। इङ्ग्लिस ल्याङ्ग्वेज अब अरू कुनै वस्तुहरूको अभाव भयो भने बरु हामीले कुनै न कुनै ढङ्गबाट चाहिँ सल्भ गर्न सक्छौँ भने अब इङ्ग्लिस ल्याङ्ग्वेजको नलेज नहुँदै गर्दाखेरि हामीलाई धेरै ठाउँहरूमा अप्ठ्यारो भएको महसुस हामीले गरिरहेछौँ। त्यो सबै हामीले देखिरहेका पनि छौँ र मैले लामो समयसम्म इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको प्राध्यापन गर्दै गर्ने क्रममा पनि यो कुराको महसुस गरेको छु। र नेपालको सन्दर्भमा इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको चाहिँ इतिहास कसरी आयो, कहाँबाट आयो र अहिले वर्तमान समयमा के छ भन्ने प्रसङ्गलाई म कुरा गर्दै जाने क्रममा नेपालको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको हिस्ट्री त्यति छोटो छैन, लामै छ भन्नुपर्छ। जब जङ्गबहादुर राणा चाहिँ युरोपमा उनी भिजिट गर्न गए र युरोपमा भिजिट गर्न गइसकेपछि उनले चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको इम्पोर्टेन्स देखेर पछि नेपालमा चाहिँ फिर्ता आइसकेपछि दरबार स्कुलमा उनले आफ्नो भाइ बारदारका छोराछोरीहरूलाई इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको चाहिँ व्यवस्थापन गरेका थिए। उनले त्यो किन महसुस गरे त भन्दाखेरि वर्ल्डमा कम्युनिकेसन गर्नको लागि संसारका दुनियाँका सबै राष्ट्रहरूसँग एउटा सम्पर्कमा आउनको लागि इङ्ग्लिस ल्याङ्ग्वेज नै महत्त्व रहेछ। इङ्ग्लिस ल्याङ्ग्वेज बिना कम्युनिकेसन गर्न पनि नसकिने र हरेक कुराहरूको सेयरिङ गर्न पनि नसकिने किसिमको अवस्था भइसकेपछि उनी आफू बाध्य भएर पनि उनले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको व्यवस्था गरेका थिए, जुन दरबार हाई स्कुलमा भएको थियो र आफ्ना शाखा सन्ततिहरूका छोराछोरीहरूलाई मात्र त्यसको व्यवस्थापन गरेको थियो। समय परिवर्तनशील हुँदै जाने क्रममा समुदायको आवश्यकताहरू पनि जटिल बन्दै जाने क्रममा र समुदायको माग पनि हुँदै जाने क्रममा र विभिन्न आन्दोलनहरू पनि भए र त्यो सँगसँगै नेपालमा प्रजातन्त्रको उदय सँगसँगै 1951मा डेमोक्रेसीको एडभान्स भइसकेपछि लगभग शिक्षाको चाहिँ राम्रै किसिमको व्यवस्था भएको पाइन्छ नेपालमा। अरू विषयहरू सँगसँगै इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको व्यवस्था पनि राम्रै भएको पाइन्छ। अनि विशेष गरी नेपालको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङलाई अथवा चाहिँ अङ्ग्रेजी भाषा शिक्षणलाई व्यवस्थित तरिकाले लैजानुपर्छ भन्ने उद्देश्यका साथ त्रिभुवन विश्वविद्यालयले 1959मा जब त्रिभुवन विश्वविद्यालयको स्थापना भयो, कलेज अफ एजुकेसनको स्थापना भइसकेपछि इङ्ग्लिस टिचिङ होस् अथवा अरू कुनै पनि विषयहरूको शिक्षण होस्, त्यसको लागि कम्तीमा एउटा चाहिँ शिक्षण पेडागोजी सम्बन्धी कुराहरूको ज्ञान दिनुपर्छ। कक्षा कोठामा चाहिँ शिक्षक प्रवेश गरिसकेपछि विद्यार्थीको साइकोलोजी बुझ्नुपर्छ, उनीहरूको आवश्यकता के छ अनि समस्याहरू के छ, चाहना के छ भन्ने कुरालाई फोकस गरेर त्रिभुवन विश्वविद्यालयले विभिन्न विषयहरूमा अब इङ्ग्लिस ल्याङ्ग्वेज, इङ्ग्लिस विषय सँगसँगै अरू विषयहरूमा पनि एउटा पाठ्यक्रमको निर्माण गरेर इङ्ग्लिस एजुकेसनको स्टार्ट गरेको चाहिँ इतिहासले देखाउँछ। र नेपालमा चाहिँ हेर्दै गर्ने क्रममा चाहिँ अहिले वर्तमान समयमा इङ्ग्लिस ल्याङ्ग्वेजको महत्त्व बुझेर अहिले नेपाल सरकारले क्लास 1 देखि नै माथि क्लास 12 सम्म चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेजको एउटा करिकुलम डेभलप गरेर चाहिँ सबै क्लासहरूमा पठन पाठन गरेको पाइन्छ। र अहिले त्यो सँगसँगै हेर्ने क्रममा शिक्षकहरूलाई तालिम दिने बजेटहरू छुट्याएर अब विभिन्न वर्कसप र सेमिनारहरू गरेर सकेसम्म इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ वर्ल्ड वाइड जुन तरिकाले चाहिँ टिचिङको व्यवस्थापन गरिएको छ त्यसरी नै नेपालमा पनि लैजानुपर्छ भनेर वर्तमान सरकार र यहाँभन्दा अगाडिका सरकारहरूले पनि उत्तिकै महत्त्व दिएको पाइन्छ।
पक्कै पनि अब इङ्ग्लिस ल्याङ्ग्वेज बिना बाँच्न नै सकिँदैन, आफ्नो कुराहरू एक्सप्रेस गर्ने माध्यम नै त्यही हो भनेर भनिसक्नु भएको छ र विद्यालय तहदेखि नै इङ्ग्लिस ल्याङ्ग्वेजलाई अनिवार्य विषयमा राखिएको छ, यो कुरा पनि आइसकेको छ र पनि विद्यार्थीले यसलाई निकै कठिन र तेस्रो ग्रहबाट आए जस्तो मान्छन्, यो बारेमा के भन्नुहुन्छ?
विशेष गरी नेपालको सन्दर्भमा हेर्दाखेरि इङ्ग्लिस ल्याङ्ग्वेजलाई एकदमै भयङ्कर ठुलो विषयको रूपमा चाहिँ देखाइदिने शिक्षकहरूले पनि अनि समुदायले पनि र अरू अन्य व्यक्तित्वहरूले पनि इङ्ग्लिस ल्याङ्ग्वेज भनेको एकदमै ठुलो हो, यो चाहिँ एकदमै जटिल हुन्छ अनि यो नभएसम्म चाहिँ हामी एकदमै हामीलाई चाहिँ जिउन पनि गाह्रो हुन्छ भन्ने तरिकाले अलिक बढी फोकस गरिदिएको कारणले गर्दा पनि विद्यार्थीहरूलाई चाहिँ यो भाषा सम्बन्धी नै डर भएको कारणले गर्दा सिक्न अलिक कठिन मानेको देख्दछु। र विद्यालय शिक्षणमा हेर्दाखेरि चाहिँ अब त्यो एउटा पाटो छ भने अब नेपाल सरकारले अथवा चाहिँ इतिहासलाई नै हेर्दाखेरि जुन तरिकाले इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको चाहिँ एउटा व्यवस्थापन गर्नुपर्ने थियो त्यो चाहिँ त्यति राम्रोसँग देखिँदैन। जस्तै हामीले मानौँ न अब करिकुलमको अब्जेक्टिभ्सहरू होइन, गोल्सहरू, त्यो सँगसँगै जस्तै अब त्यो सम्बन्धी आधारित भएर चाहिँ निर्माण गरेका टेक्स्ट बुक्सहरू, पाठ्य पुस्तकहरू हेर्दाखेरि कतिपय के छ भने टिचर सेन्टर भएको पाइन्छ कि त्यो सैद्धान्तिक इङ्ग्लिस ल्याङ्ग्वेज भनेको त कम्युनिकेसन स्किल डेभलप गर्ने हो नि त होइन। अब हामीले खास के गर्छौँ भने अब ल्याङ्ग्वेजको सैद्धान्तिक कुराहरू सिकाउने, ग्रामरका स्ट्रक्चरहरू सिकाउने, अनि त्यसलाई चाहिँ हामीले फोकस नगराइदिने, अनि इक्जामहरू पनि त्यही ढङ्गबाट फर्मल्ली चाहिँ इक्जामहरू सुरुवात गरिदिने, विद्यार्थीलाई चाहिँ एकदमै भयङ्कर इङ्ग्लिस फोबिया जस्तो किसिमको चाहिँ एउटा वातावरण सिर्जना गरिदिएको कारणले गर्दाखेरि विद्यार्थीहरूले चाहिँ राम्रोसँग एकदमै खुलस्त ढङ्गबाट ओपन माइन्ड बनाएर चाहिँ पढ्न नसकेको अवस्था चाहिँ मैले बुझ्दछु।
र यो बारेमा टिचर सेन्टर भन्दा पनि स्टुडेन्ट सेन्टर मेथडहरू बढी युज गर्नुपर्छ भन्नुहुन्छ।
अब यस्तो अलिक के छ भने अहिले चाहिँ अहिलेको यो चाहिँ न्यू ट्रेन्ड इङ्ग्लिस ल्याङ्ग्वेजको ट्रेन्डमा हेर्दाखेरि चाहिँ टिचर भनेको चाहिँ कक्षा कोठाभित्र चाहिँ एउटा फेसिलिटेटरको रूपमा मात्र रहनुपर्छ, सहजकर्ताको भूमिका निर्माण गर्नुपर्छ। अनि विद्यार्थीहरूको चाहिँ जुन एउटा चाहिँ हुन्छ नि आफ्नो चाहिँ मैले इङ्ग्लिस ल्याङ्ग्वेज यो तरिकाले पढ्न चाहन्छु सर, मलाई यसरी पढाइदिनुहोस् भन्ने कुराहरू हुनसक्छ, मैले इङ्ग्लिस ल्याङ्ग्वेज पढेर यो बन्न चाहन्छु, मैले यो गर्न चाहन्छु भन्ने कुराहरू हुनसक्छ, अनि समुदायको आफ्नै अपेक्षा हुनसक्छ होइन। ती कुराहरूलाई फोकस नगरिकन फेरि पाठ्यक्रमको निर्माण गर्ने क्रममा चाहिँ काठमाडौँमा रहेका चाहिँ राम्रा किसिमका विद्यालयहरू जो छन् होइन, ती विद्यालयहरूका शिक्षकहरू र त्यहाँको विद्यार्थीहरूलाई मात्र चाहिँ क्वेसनर निर्माण गर्ने, त्यहाँबाट डाटा कलेक्सन गर्ने। अब दुर्गम ठाउँमा रहेका जस्तै अब मनाङ मुस्ताङदेखि लिएर हरेक मानौँ न एकदमै दुर्गम ठाउँहरू हाम्रै बागलुङ पर्वत हेर्दाखेरि पनि एउटा दुर्गम जिल्लाहरू मानिन्छ। यहाँको आवश्यकता के छ, यहाँको लोकल निड्सहरू के छ, यहाँको प्रब्लम के छ इङ्ग्लिस ल्याङ्ग्वेज सम्बन्धी, यहाँको समुदायले के अपेक्षा गरेको छ भन्ने कुराको खोजी नगरिकन राज्यले चाहिँ एउटा पोलिसी निर्माण गर्छ। त्यो पोलिसीले चाहिँ सबै ठाउँमा चाहिँ त्यसले चाहिँ क्याप्चर गर्न सक्दैन, एड्रेस गर्न सक्दैन। त्यो कारणले गर्दाखेरि अलि अवस्तुगत ढङ्गबाट पाठ्यक्रमको निर्माण गर्नुपर्छ। त्यो सँगसँगै लोकल निड्स र नेसेसिटिजहरूलाई चाहिँ एड्रेस गर्न सकियो भने बल्ल यो चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङलाई चाहिँ अलिक व्यक्ति गर्न सकिन्छ। र मैले यसमा के पनि जोड्न चाहेँ भने हामीले मानौँ न इङ्ग्लिस ल्याङ्ग्वेज भन्ने बित्तिकै अब युरोपियन अमेरिकन कल्चरलाई लिएर मात्र हामीले पाठ्यक्रम निर्माण गर्ने, त्यहीँको चाहिँ अब त्यहाँको लाइफस्टाइल्सहरू, त्यहाँको चाहिँ हरेक जनजीवनको बारेमा चाहिँ व्यक्तित्वको बारेमा चाहिँ हामीले ल्याउँछौँ, कक्षा कोठाभित्र प्रवेश गराउँछौँ, त्यो भित्र धेरै गाह्रो हुन्छ होइन। खास कुरा के हो भने ल्याङ्ग्वेज हो, ल्याङ्ग्वेज डेभलप गर्नको लागि त हामीले यहाँको स्थानीय विषयवस्तुलाई पनि समेटेर अथवा हामी त्यस विषयवस्तुमा आधारित भएर पनि हामीले पाठ्यक्रम निर्माण गर्न सक्छौँ, पाठ्यपुस्तकको निर्माण गर्न सक्छौँ, त्यो अनुसारको चाहिँ मेथड्सहरूको प्रयोग गर्न सक्छौँ होइन। अनि यसमा चाहिँ के छ भने अर्को एउटा टेक्स्ट बुकको कुरा गरेँ मैले है, अनि करिकुलम निर्माणको कुराहरू गरेँ। करिकुलम निर्माण गर्ने क्रममा चाहिँ अलिकति टाउन सेन्टर अर्बन एरियालाई फोकस गर्ने, दुर्गम ठाउँको चाहिँ समुदायको मानौँ न त्यहाँको समुदायका सदस्यहरू विद्यार्थीहरूको चाहिँ आवश्यकता नबुझिदिने त्यो परम्परा रहेको छ नेपालमा भने। अर्को चाहिँ के छ भने ल्याङ्ग्वेज टिचिङ भन्दै गर्ने क्रममा ल्याङ्ग्वेज टिचिङको सँग सम्बन्धित विभिन्न विधिहरू छन्, टिचिङ मेथड्सहरू छन्, टिचिङ थ्योरिजहरू छन् होइन। अब अहिले चाहिँ हामी 21औँ शताब्दीमा आउँदै गर्दाखेरि पनि हामीले अझै पनि इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङको नेममा क्लासमा ग्रामर ट्रान्सलेसन मेथडको प्रयोग गरिदिने होइन, विद्यार्थीलाई नेपालीमा नै सबै भनिदिने, टिचर इङ्ग्लिस बोलेकै सुन्दैन त स्टुडेन्टले, अनि कहाँबाट इङ्ग्लिस ल्याङ्ग्वेज सिक्न सक्छ पनि बच्चाले भन्नु त। त्यो हुनाले अब हामी टिचरहरू जति छौँ, हामीले चाहिँ जुन इङ्ग्लिस ल्याङ्ग्वेज टिचर भनेर चाहिँ हामी जुन चिनेका छौँ, हामी सबै शिक्षक साथीहरूले के गर्नुपर्छ भने कक्षा कोठाभित्र गइसकेपछि कम्तीमा सामान्य इङ्ग्लिस ल्याङ्ग्वेजको प्रयोग गर्नुपर्छ। र कतिपयमा के छ भने एकदम भयङ्कर डिफिकल्ट वर्ड्सहरू भोक्याबुलरीको प्रयोग गरेपछि म एकदमै राम्रो बन्दछु, मलाई सबैले ओहो एकदमै राम्रो इङ्ग्लिस जानेको रहेछ यो सरले भन्ने पार्दछु भन्ने तरिकाले पनि कतिपय इङ्ग्लिस ल्याङ्ग्वेज टिचरहरूले त्यो प्र्याक्टिस गर्नुहुन्छ। वास्तवमा हामीले त विद्यार्थीको चाहिँ लेभल हेरेर, तह हेरेर, उनको कति ज्ञान छ, त्यो भाषा सम्बन्धी कति ज्ञान छ, त्यो ज्ञानको खोजी गरेर अनि त्यो सम्बन्धित भएर मात्र हामीले शिक्षण विधिको छनौट गर्नुपर्छ होइन। जस्तै अहिले त अब खास भन्ने हो भने जस्तै थ्योरिस्टहरूले अथवा चाहिँ एजुकेसनिस्टहरूले, मेथोडोलोजिस्टहरूले जुन टिचिङ मेथड्सहरूको डेभलप गर्नुभएको छ, त्यही टिचिङ मेथड्समा आधारित भएर पढाउँदाखेरि खासै इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङ चाहिँ त्यति प्रभावकारी भएको चाहिँ ठानिँदैन अहिले वर्तमान समयमा। किनभने मानिसमा अब युरोपमा अथवा अमेरिकामा अथवा कुनै कन्ट्री, वर्ल्डको कुनै एउटा कन्ट्रीमा चाहिँ डेभलप भएको टिचिङ मेथड्सलाई डाइरेक्टली नेपालमा र नेपालमा पनि विशेष एउटा कक्षा कोठाभित्र हामीले त्यसलाई प्र्याक्टिस गर्दै गर्ने क्रममा त्यो जुन परिवेशमा त्यो मेथडको डेभलप गरिएको थियो, जुन थ्योरिजको मेथड गरिएको छ होइन, त्यसको प्रिन्सिपल्स जुन छन् होइन, त्यसलाई हामीले कक्षा कोठामा चाहिँ इम्प्लिमेन्ट गर्ने क्रममा त्यो एकदमै असान्दर्भिक भएको देख्दछु मैले। त्यो हुनाले अब हामी मेथड्सहरूलाई मानौँ न फलोअप गर्नुभन्दा पनि लोकल्ली के छ, त्यहाँको चाहिँ जस्तै लर्नर्सहरूको एक्जिजेन्सिसहरू के छ, आवश्यकताहरू के छ, एकदमै इमर्जेन्सी कुराहरू के छ भन्ने कुरालाई खोजी गरेर सोही अनुसार चाहिँ हामीले पठन पाठन गर्न सकियो इङ्ग्लिस ल्याङ्ग्वेजमा भने एकदमै राम्रो हुन्छ। सिम्पल ल्याङ्ग्वेजमा शिक्षकहरूले पढाउनु भयो भने होइन, अथवा चाहिँ कसरी हुन्छ प्रोजेक्टको प्रयोग गरेर हुनसक्छ, कोलाबोरेटिभ लर्निङ अथवा सामूहिक रूपमा चाहिँ स्टुडेन्टलाई चाहिँ एउटा प्रोजेक्ट वर्क दिएर फिल्डमा पठाएर कम्युनिकेसन गर्न लगाउने, त्योभन्दा पहिला आफूले नै गरेर देखाइदिने होइन, त्यस्तो गर्न सकियो भने विद्यार्थीहरूलाई चाहिँ एउटा मोटिभेसन पनि हुन्छ, इन्सपिरेसन पनि हुन्छ, ओहो सरले यसरी गरेपछि हामीले पनि सफल हुन सकिन्छ भन्ने लाग्छ उनीहरूलाई। त्यो कारणले उनीहरू आफ्नो एउटा गोल निर्माण गरेर ल्याङ्ग्वेज लर्निङ गर्नको लागि सजिलो बन्दछ जस्तो लाग्छ मलाई।
र यही अनुसार फर्मल रूपमा क्लासहरू पनि भइरहेका छन् कक्षा कोठामा, तर पनि ब्याचलर पढ्ने विद्यार्थीले अझै पनि आफ्नो इन्ट्रोडक्सन राम्रोसँग दिन सक्दैन। यो विषयमा बढी भूमिका सिक्नेको रहन्छ कि सिकाउनेको रहन्छ जस्तो लाग्छ तपाईँलाई?
ब्याचलर लेभलमा मेरो आफ्नो अनुभव पनि टिचिङको एक्सपिरियन्सलाई हेर्दाखेरि ट्रेडिसनली नै के गरियो भने लेक्चर मेथडको प्रयोग गरियो होइन। अनि लेक्चर मेथडको प्रयोग गर्ने टिचरले चाहिँ लेक्चर दिने अनि शिक्षकले सुन्ने, के अरे स्टुडेन्टले सुन्ने, अनि फेरि लेक्चररले लेक्चर दिइसकेपछि अनि नोट प्रोभाइड गरिदिने, स्टुडेन्टले त्यो नोट घोकिदिने, अथवा चाहिँ त्यो क्लासमा पनि फर्मल क्लासमा पनि स्टुडेन्टले बुझेन भने फेरि ट्युसन सेन्टर्सहरू धाउने, अनि ट्युसन सेन्टर्समा गइसकेपछि पनि नोटै खोजी गर्ने, अनि त्यही नोटलाई चाहिँ घोकेर अनि त्यसपछि इक्जाम पास गर्छु भन्ने इक्जाम ओरिएन्टेड भएको कारणले गर्दाखेरि एउटा त्यो छ होइन। अर्को के छ भने जस्तै हामीले सानै लेभलदेखि ग्रासरुट लेभलबाटै हेर्दाखेरि स्टुडेन्ट्सहरूमा इङ्ग्लिस ल्याङ्ग्वेजको कम्पिटेन्सी त्यति राम्रो भएको चाहिँ पाइँदैन कि। जस्तै अब मानौँ न हामीले जुन तरिकाले राज्यको पोलिसी पनि नराम्रो होइन, ठिकै छ। जस्तै अब एसईको स्टुडेन्टहरूलाई चाहिँ मानौँ न हरेक विषयमा चाहिँ 25 मार्क्सको के अरे प्र्याक्टिकल राखिएको छ, 25 मार्क्सको प्र्याक्टिकल लिसनिङ स्पिकिङको लागि फोकस गरिएको छ होइन। तर त्यो लिसनिङ स्पिकिङ स्किलको फोकस गर्ने तर जुन उद्देश्यले त्यो चाहिँ प्र्याक्टिकल छुट्याइएको छ त्यो चाहिँ हामीले इक्जाम हुनुभन्दा पहिला नै त्यो मार्क्सहरू पठाइएको अवस्था हुन्छ। कतिपय विद्यालयहरूमा त्यो देखिन्छ होइन। अब न एक्सटर्नल छ न इन्टर्नल छ, सिधै तपाईँको चाहिँ फर्ममा चाहिँ मार्क्स हेरेर पठाइन्छ। त्यो गर्दाखेरि विद्यार्थीहरूमा चाहिँ ओहो यो चाहिँ हामीले जे गरे नै हुँदो रहेछ भन्ने किसिमको अवस्था बन्छ होइन। अब एसईसम्म त्यस्तै किसिमको अवस्था छ भने अब प्लस टूमा आइसकेपछि एकदमै बढी मात्रामा चाहिँ यो एजुकेसन चाहिँ अलिक बिजनेस ओरिएन्टेड भएको जस्तो मैले ठान्दछु होइन। अब विद्यार्थीको चाहिँ क्वालिटी हेर्नु छैन होइन, विद्यार्थीको लेभल कति छ, कुन किसिमको चाहिँ नलेजको लेभलमा छ ऊ, अनि उसले के पढ्न चाहेको छ, उसको चाहिँ क्षमता के हो, उसको पोटेन्सियलिटी के हो भन्ने कुराको खोजी पनि नगरिकन एकदमै कम्पिटिसन गरेर प्रतिस्पर्धा गरेर अनि विद्यार्थीको सङ्ख्या बढाउने कलेजहरूमा अथवा चाहिँ प्लस टूको खास विशेष गरी मैले प्लस टूमा आउँदैछु अहिले, त्यो गर्दै गर्ने क्रममा चाहिँ विद्यार्थीको क्षमता पनि पहिचान नहुने, विद्यार्थीको उद्देश्य पनि खोजी नगर्ने, उसले के चाहेको छ भन्ने कुराको चाहिँ पनि त्यो खोजी नगर्ने कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूको जुन एउटा पढाइको जुन एउटा क्वालिटी हो त्यो एकदमै ह्रास भएको पाउँछु होइन।
हुनाले अब प्लस टूसम्मको जुन ढङ्गबाट टिचिङ एउटा चाहिँ मानौँ न एउटा सिस्टम र ट्रेन्ड छ, त्यो ट्रेन्डले ब्याचलर लेभलमा आइसकेपछि स्टुडेन्टले पढ्न सक्ने अवस्था चाहिँ देखिन्न कि। एकदमै अब म आफैले पढाउँदाखेरि पनि एउटा स्टुडेन्टले कम्तीमा एउटा फुल सेन्टेन्स, एउटा ग्रामेटिकली करेक्ट सेन्टेन्सहरू अथवा कन्टेक्चुअली सिचुएसनली चाहिँ एउटा दुईवटा अटरेन्सेसहरू प्रड्युस गर्न सक्ने किसिमको अवस्था देखिँदैन। यसमा के छ भने दुवै शिक्षकहरूको पनि र विद्यार्थीको पनि त्यत्तिकै मात्रामा चाहिँ एउटा जिम्मेवार भएको चाहिँ म ठान्दछु। अब शिक्षकहरूले आफ्नो कोर्स सकाउने तरिकाले जान खोज्न बक्नु हुनसक्छ होइन, अब प्र्याक्टिकली लैजाने कुराहरू हुनसक्छ, स्टुडेन्टलाई चाहिँ प्रोजेक्ट वर्क दिएर क्लासमा प्रेजेन्टेसन गर्ने कुराहरू हुनसक्छ। नगरेसम्म उसलाई चाहिँ अर्को चाहिँ भनौँ न फरवर्ड अर्को लेसनमा चाहिँ फरवर्ड गर्न नदिने, अनुमति नदिने खालको पनि बन्न सक्छ। त्यसरी जान सकियो भने चाहिँ राम्रो हुन्छ। अनि हल्का फेसनको रूपमा चाहिँ स्टुडेन्टले अहिले चाहिँ खासै पढेर के गर्न सकिन्छ र भन्ने किसिमको कन्सेप्ट राखेर पनि त्यति ध्यान नदिएको पाइन्छ होइन। विदेशमै जाने भन्ने किसिमको सोचिन्छ, तर विदेशमा म जानु छ भन्ने थाहा छ, म जान्छु भन्ने पनि थाहा छ, तर मलाई इङ्ग्लिस ल्याङ्ग्वेज नपढेसम्म म सक्दिनँ भन्ने पनि थाहा छ, तर स्टुडेन्टले प्र्याक्टिस पनि गरेको हुँदैन होइन। त्यो कारणले गर्दा थ्योरी पढेर अब कुनै एउटा स्टोरी पढिसकेपछि पनि स्टोरीमा भएको जुन ल्याङ्ग्वेजको एउटा कन्टेक्स्ट हुन्छ नि, त्यसलाई चाहिँ व्यवहारमा उतार्न सकियो भने सफल हुन सक्थ्यो जस्तो मलाई लाग्छ। एज अ होल चाहिँ एउटा संस्था, कुन संस्था कस्तो छ, त्यो संस्थाले कस्तो पोलिसी बनाएको छ, त्यो संस्थामा चाहिँ रेगुलेसन गर्ने, अनुगमन गर्ने स्टाफ कस्तो छ, शिक्षकलाई कसरी रेगुलेट गरेको छ, ले कुराहरूले पनि धेरै प्रभाव पारेको हुन्छ होइन। हामीले चाहिँ सधैँभरि विद्यालय पास गराएर अनि मेरो कलेजबाट, मेरो चाहिँ भनौँ न स्कुलबाट यति विद्यार्थीहरू पास भयो भनेर कम्पिटिसन देखाउन भन्दा पनि भोलि बजारमा गएर मेरो स्टुडेन्टले कति प्रब्लम, कति कुनै कामहरू चाहिँ टास्कहरू फेस गर्न सक्यो, कम्प्लिट गर्न सक्यो भन्ने कुरालाई फोकस गर्न सकियो भने अलिकति क्वालिटी आउँछ कि जस्तो मलाई लाग्छ।
र पक्कै पनि अब इङ्ग्लिस ल्याङ्ग्वेजमा कमजोर हुनुको कारणहरू त धेरै भनिसक्नु भएको छ र अर्को कुरा बुझ्न सक्ने तर बोल्न र लेख्न नसक्ने पनि समस्या देखिन्छ, यो बारेमा के भन्नुहुन्छ?
अब बुझ्न सक्ने अनि लेख्न नसक्ने खालको र बोल्न नसक्ने कुराहरू चाहिँ यो के छ भने स्टुडेन्टमा सबैभन्दा पहिला इङ्ग्लिस ल्याङ्ग्वेज भनेपछि एकदमै डरलाग्दो मान्दैन कि कलेज लेभलमा आइसकेपछि त्यो छ। अनि इन्टरेक्सन्स गर्न गर्ने क्लासमा जस्तै अब मैले अघि नै भनिसकेँ नि त होइन, जस्तै मेन कुरा अहिलेको चाहिँ टिचिङ ट्रेन्डमा चाहिँ स्टुडेन्ट सेन्टर मेथडको प्रयोग गर्ने होइन, अनि शिक्षक र विद्यार्थीको बिचमा अथवा शिक्षक र शिक्षक र विद्यार्थी र विद्यार्थीको बिचमा होइन इन्टरेक्सन गर्न सकियो, अन्तर्क्रियात्मक किसिमको चाहिँ शैक्षिक वातावरण सिर्जना गर्न सकियो भने बल्ल त्यो डेभलप हुन सक्थ्यो। यहाँ चाहिँ के भएको छ भने इङ्ग्लिस ल्याङ्ग्वेज लर्निङ भनेको त के हो त भन्दाखेरि इक्जाममा कसरी पास हुने, कसरी लेख्ने, कपीमा कसरी भर्ने भन्ने मात्र खालको छ। अनि स्टुडेन्टले चाहिँ आफूले क्लासमा शिक्षकले पढाउँदाखेरि मात्र त्यसलाई चाहिँ टाइम दिने, त्यसपछि बाहिर गइसकेपछि त्यसलाई चाहिँ प्र्याक्टिस नगर्ने होइन। त्यो प्र्याक्टिस नगरेसम्म, एक्सपोजर नभएसम्म त्यसलाई चाहिँ हामीले चाहिँ आफूले आफूलाई सेल्फ इभ्यालुएसन गरेर होइन, म कतिसम्म मैले गर्न सक्छु भनेर चाहिँ आफूले चाहिँ त्यो प्र्याक्टिस नगरेको कारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ विद्यार्थीहरूको अलिक बढी गैर जिम्मेवारी हो कि, विद्यार्थीले मेसो नपाएर हो कि होइन। मैले आफू तपाईँले भने जस्तै अब विद्यार्थीहरूमा स्पिकिङ र जुन राइटिङ छ त्यो अत्यन्तै कमजोर छ। त्यो हुनाले उहाँहरूले चाहिँ के गर्नु पर्यो भने जस्तै टिचरले पढाउँदाखेरि दिएका पोइन्ट्सहरू हुनसक्छ, टिचरले दिएको नोट्सहरू हुनसक्छ, त्यही ल्याङ्ग्वेजका अटरेन्सेसहरू र सेन्टेन्सलाई पनि कम्तीमा प्र्याक्टिस गरिदियो भने त उसले चाहिँ कम्तीमा चाहिँ एउटा स्किल डेभलप गर्न त सक्छ नि त होइन। त्यो हुनाले विद्यार्थीको नै अलिकति बढी भूमिका हुन्छ कि जस्तो मलाई लागेको छ।
र टिचर स्टुडेन्ट दुवै एक्टिभ हुनु पर्यो, सँगसँगै संस्था पनि त्यही अनुसारको हुनु पर्यो। र आगामी दिनमा यो इङ्ग्लिस ल्याङ्ग्वेजलाई डेभलप गर्न, अझै इम्प्रुभ गर्न चाहिँ के कस्ता कदमहरू चाल्नु पर्ला जस्तो लाग्छ तपाईँलाई?
अब यसमा धेरै कुराहरू छन् जस्तो लाग्छ मलाई। सबैभन्दा पहिला टिचर, हामी शिक्षकहरूमा पनि मैले पढाउने हो, मेरो पेसा चाहिँ टिचिङ हो र मेरो स्टुडेन्टलाई मैले सकेसम्म इङ्ग्लिस ल्याङ्ग्वेजको कम्युनिकेसन स्किल जुन छ त्यसलाई डेभलप गराउने भन्ने तरिकाले जानुपर्छ। कक्षा कोठाभित्र लेक्चर दिनुभन्दा पनि शैक्षिक सामग्रीहरूको प्रयोग गरेर अहिले चाहिँ मोडर्न टेक्नोलोजिजहरूको थुप्रै प्रयोग गर्न सकिन्छ होइन। अब प्रोजेक्टको प्रयोग गर्न सकिन्छ, अनलाइनको माध्यमबाट पनि छन्, भिडियोजहरू छन्, कम्प्युटरको प्रयोग गर्न सकिन्छ। अब शिक्षक आफै एकदमै पसिना काडी काडी क्लासमा चिच्चाइ चिच्चाइ पढाएर चाहिँ खासै धेरै उपलब्धि होला जस्तो मैले मान्दिनँ। अब शिक्षकले चाहिँ पढाउँदा धेरै दुःख गर्नुहुन्छ, बोल्नुहुन्छ, समय खर्चिनुहुन्छ होइन। अब त्यो ढङ्गबाट चाहिँ टिचिङ त्यति इफेक्टिभ र अर्थपूर्ण होला जस्तो मलाई लाग्दैन र विद्यार्थीले पनि त्यो कुरालाई चाहिँ खासै धेरै अब सपोर्ट गरेर अब त्यसैमा जानुहुन्छ जस्तो मलाई लाग्दैन। त्यो हुनाले अब हामी चाहिँ न्यू वर्ल्डमा प्रवेश गर्नुपर्छ। नेपाललाई हेर्दाखेरि अझै पनि धेरै पछि छ होइन।
अब टिचिङको फिल्डमा टिचिङ टेक्नोलोजीको प्रयोग गर्ने कुरामा धेरै पछि भएको मान्दछु मैले। किनभने सकेसम्म सबैभन्दा पहिला चाहिँ टिचरमा भित्रैबाट चाहिँ एउटा के हुनु पर्यो भने मेरो स्टुडेन्टलाई मैले कसरी चाहिँ उनीहरूको चाहिँ एउटा कम्युनिकेसन स्किल कसरी डेभलप गर्न सक्छु भन्ने एउटा प्लानिङ गर्नुपर्छ। र मैले देखेको छु, म आफूले पनि त्यो कहिलेकाहीँ गर्दछु होला, सायद हामी तयारी पनि नगरिकन क्लासमा प्रवेश गर्दछौँ। आज हामीले के पढेका छौँ रे, हिजो हामीले पढेको पाठको नाम के हो रे, पेज नम्बर कति हो भन्दै हामी कक्षा कोठाभित्र प्रवेश गऱ्यौँ भने अब हामीले के दिन सकिन्छ होला र होइन, त्यो कुरा हो। तिनीहरूले फुल प्रिपेरेसन हुनु पर्यो र पाठको उद्देश्य के छ भन्ने कुरा जान्नु पर्यो। अनि दोस्रो कुरा चाहिँ अब करिकुलम जुन सिबिसी छ, अब करिकुलम डेभलपमेन्ट सेन्टरले पाठ्यपुस्तकहरू निर्माण गर्ने क्रममा थोरै हुन त अहिलेको चाहिँ कोर्सहरू हेर्दाखेरि त्यति नराम्रो छैन, राम्रो छ। Listening skill, listening, speaking, reading and writing सबै स्किललाई फोकस गरेको पाइन्छ। तैपनि कतिपय कुराहरू चाहिँ अलि अधुरो, अलि इन्कम्प्लिट र कतिपय अनावश्यक रूपमा राखिएको पनि पाइन्छ होइन। त्यो हुनाले कोही एकदमै सिम्पल खालको छ, कोही एकदम जटिल खालको छ, त्यस्तो खालको पाठ्यक्रमले पनि खासै धेरै महत्त्व दिन्न। त्यो हुनाले टेक्स्ट बुक्स भनेको अब चाहिँ के हो त भन्दाखेरि अलिक इन्टरेक्टिभ खालको, अलिक अन्तर्क्रियात्मक खालको हुनुपर्छ। अनि अर्को कुरा के छ भने परीक्षा छ नि, जुन इक्जाम सिस्टम छ नेपालको सन्दर्भमा हेर्दाखेरि अलिक बढी फर्मल बेसिस भइदियो कि अब औपचारिक रूपमा मात्र तपाईँको चाहिँ इक्जाम लिँदाखेरि भोलि विद्यार्थीहरू खालि घोक्ने बानी मात्र बस्दछ। किनभने हामीले उनीहरूले गरेको बिहेभियर जुन छ, उनीहरूले गरेको इन्टरेक्सन जुन छ क्लासरुममा होस् अथवा स्कुलको प्रिमाइसिसभित्र होस्, स्कुल प्रिमाइसिसभन्दा बाहिर होस्, विद्यार्थीहरूले इङ्ग्लिस ल्याङ्ग्वेजको युज कति मात्रामा गरेका छन् होइन, त्यसलाई पनि इभ्यालुएसन गरेर एउटा स्टुडेन्टको चाहिँ एउटा फाइल निर्माण गरेर, प्रोफाइल निर्माण गरेर अनि इन्टरनल इभ्यालुएसनको माध्यमबाट पनि हामीले ग्रेडिङ गर्ने किसिमको एउटा चाहिँ सिस्टम बस्यो भने भोलि विद्यार्थीहरूले त्यसलाई सोचेर पनि ल्याङ्ग्वेज नचाहँदा नचाहँदै पनि ल्याङ्ग्वेजको स्किल डेभलप गर्ने, कम्युनिकेसन स्किल डेभलप गर्ने खालको अवस्था रहन सक्छ। अनि अर्को चाहिँ के छ त भन्दाखेरि अब हामी नयाँ वर्ल्डमा प्रवेश गर्ने क्रममा, यो साइन्टिफिक र इन्फर्मेसन टेक्नोलोजीको वर्ल्डमा प्रवेश गर्दै गर्ने क्रममा अब हामी चाहिँ पुराना पुराना ट्रेडिसनल मेथड्सहरूको प्रयोग गरेर कक्षा कोठामा जाने होइन, अनि किताबको पानाहरू पढेर अनि स्टुडेन्टलाई पढाउने खालको चाहिँ विधिलाई छोड्नुपर्छ। अब हामी नयाँ तरिका, नयाँ चाहिँ एउटा चाहिँ मानौँ न कन्सेप्ट, टिचिङको कन्सेप्टलाई चाहिँ अवलम्बन गरेर फलोअप गरेर कक्षा कोठाभित्र प्रवेश गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने अब अहिले चाहिँ एउटा कुमारवादी बेलु भन्ने छ एउटा एजुकेसनिस्ट होइन, उहाँले के भन्नुभएको छ भने अब the age of methods is over. अब मेथड्सको चाहिँ एज जुन छ, टिचिङ मेथड्सको एज ओभर भइसकेको छ, त्यो अलरेडी डेट भइसकेको छ, त्यसले स्टुडेन्टको चाहिँ निड्स र नेसेसिटीलाई चाहिँ एड्रेस गर्न सक्दैन। अब हामी कुनै पनि एजुकेसनिस्टहरूले अथवा चाहिँ मेथोडोलोजिस्टहरूले, थ्योरिस्टहरूले डेभलप गरेको मेथडलाई जस्ताको तस्तै हुबहु कक्षा कोठाभित्र प्रवेश गरेर प्रयोग गर्न चाहिँ मिल्दैन। अब त्यसै जानु हुँदैन। अब हामीले चाहिँ पोस्ट मेथड पेडागोजीको प्रयोग गर्नुपर्छ। पोस्ट मेथड पेडागोजी भनेको के हो त भन्दाखेरि पोस्ट मेथड पेडागोजी भनेको चाहिँ मेथड होइन, त्यो एउटा कन्सेप्ट हो जहाँ चाहिँ तिनवटा कुरा आएको हुन्छ। एउटामा पर्टिकुलारिटी भन्ने हुन्छ, अर्कोमा चाहिँ प्र्याक्टिकलिटी भन्ने हुन्छ, अर्कोमा पोसिबिलिटी। तिनवटा कुरा चाहिँ इङ्ग्लिस टिचरले फोकस गर्नुपर्छ। पर्टिकुलारिटी भनेको चाहिँ आफ्नो कक्षामा पढ्ने विद्यार्थीहरूको चाहिँ लोकल निड्सहरू के छ, त्यहाँको चाहिँ उनीहरूको लिङ्ग्विस्टिक ब्याकग्राउन्ड कस्तो छ, पोलिटिकल ब्याकग्राउन्ड कस्तो छ, सोसियो इकोनोमिक कन्डिसन कस्तो छ, के चाहेको छ, त्यहाँको कन्टेक्स्ट के छ होइन, कन्टेक्स्ट सेन्सिटिभ भएर पढाउने हो कि। जस्तै म मानौँ न, मैले पर्वतमा पढाउँदै गर्ने क्रममा पर्वतको स्कुलमा पढाउँदाखेरि यहाँको एउटा जुन एउटा चाहिँ नेसेसिटी रहेको हुनसक्छ, जुन किसिमको कन्टेक्स्ट हुनसक्छ, त्यो म बागलुङमा आएर पढाउँदाखेरि फरक हुनसक्छ कि। किनभने अब सबै ठाउँमा एउटै किसिमको मेथड्स र एउटै किसिमको प्रिन्सिपल र थ्योरिजलाई चाहिँ प्रयोग गरेर ल्याङ्ग्वेज टिचिङ गर्ने हो भने अब हामी असफल भइन्छ र हामी शिक्षकहरूको एउटा गरिमा छ, त्यो गरिमा पनि घट्न सक्ने सम्भावना देखिन्छ। त्यो हुनाले त्यो प्र्याक्टिकलिटी सम्बन्धी त्यो कुरा हुन्छ। अब प्र्याक्टिकलिटी भनेको मैले सुरुमा पर्टिकुलरिटीको कुरा गरेँ, अनि प्र्याक्टिकलिटी भनेको कस्तो हो भने अब शिक्षकले पनि त धेरै कुरा जानेको छ नि त होइन, शिक्षकसँग केही ज्ञान छैन भन्ने कुरा त होइन नि त। टिचरले लामो समयसम्म इङ्ग्लिस ल्याङ्ग्वेज टिचरले चाहिँ धेरै पढाइसकेको हुन सक्नुहुन्छ, उहाँहरूसँग थुप्रै अनुभव छ, त्यो अनुभवलाई चाहिँ उहाँहरूले प्रयोग गर्न पाउनु भएको छैन कि। उहाँहरू चाहिँ के हुनुभएको छ त भन्दा डोमिनेट हुनुभएको छ। जुन टिचिङ मेथड्सहरूको डेभलप भएको छ त्यसको माध्यमबाट उहाँहरू गाइडेड भएर क्लास लिनुहुन्छ। उहाँ एकदम फ्री भएर, अटोनोमस भएर, इन्भेन्टिभ भएर, डाइनामिक भएर आफूले चाहिँ टिचिङ गर्दाखेरिका एक्सपिरियन्सहरूलाई रिफ्लेक्टिभ एप्रोचको प्रयोग गरेर उहाँहरूले ल्याङ्ग्वेज टिचिङ गर्न पर्ने जस्तो देखिन्छ होइन।
र त्यही ट्रेडिसनल मेथडहरूलाई त्यागेर चाहिँ अगाडि बढ्न सकियो भने यसलाई चाहिँ इम्प्रुभ गर्न सकिन्छ।
मैले पढाउँदाखेरि हिजो एकदम
तपाईँको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि मेरो विचार र अनुभवहरू एक्सप्रेस गर्ने मौका दिनुभयो। सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
कार्यक्रम छलफल चौतारी अन्तर्गत रहेर आज हामीले इङ्ग्लिस ल्याङ्ग्वेजको विषयमा कुराकानी गर्यौं। हामीसँग आज हुनुहुन्थ्यो गुप्तेश्वर बहुमुखी क्याम्पस, त्यस्तै गरी धौलागिरी बहुमुखी क्याम्पसका प्राध्यापक दिपेन्द्र न्यौपाने। आजको लागि कार्यक्रमको लागि छुट्याएको समय सकिसकेको छ। अर्को श्रृङ्खलामा नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मको लागि हामी सबै बिदा हुन्छौँ। नमस्कार।